भन्दा पहिला परिचय कार्यक्रमलाई गर्न चाहन्छु, त्यसपछि हाम्रो औपचारिक रूपमा हामीले कार्यक्रमलाई अगाडि बढाउने हाम्रो।
एउटा धेरै अब जिल्लामा खेलकुद पनि धेरै कार्यक्रमहरू चाहिँ हामी सहभागी हुने र यहाँको खेलाडीहरूलाई चाहिँ कसरी उत्पादन गर्ने भन्ने एउटा मेन उद्देश्यले हामीले सुरुबाट नै अब जिल्ला भलिबल सङ्घसँग एउटा प्रशिक्षण अनि कुनै सही सल्लाह मागिरहेका थियौँ। त्यस बखतमा हामीले चाहिँ एउटा हाम्रा पुराना यहीँका बासिन्दा स्टालिन शेरचनसँग झम्का भेट हुन पुग्यो र उहाँसँग मैले के भने एउटा मङ्गला भलिबलसँग हामी छौँ, तपाईँले चाहिँ यसो होइन अब यहाँको खेलको विकासको लागि एउटा यहाँको खेलाडी प्रतिभानको लागि तपाईँले केही सहयोग गर्न सक्नुहुन्छ अथवा खेलको लागि केही व्यवस्था गर्न सक्नुहुन्छ भन्ने कुरा मैले प्रस्ताव राखेको थिएँ। उहाँले चाहिँ ठिक छ नि, म तपाईँहरूको चाहिँ इच्छालाई म विचार गर्छु भन्नुभयो। त्यसपछि उहाँले चाहिँ जुन कुरा हामीलाई आश्वासन दिनुभयो र खेल सञ्चालन गर्ने एउटा निर्देशन दिनुभएको थियो, त्यसमा हामी मङ्गला भलिबल सङ्घ मात्रै नभएर जिल्ला भलिबल सङ्घसँग सहकार्य गरेर एउटा म्याग्दी जिल्लामा वडा स्तरीय र उत्कृष्ट खेल सञ्चालन गरी भोलि यहाँका खेलाडी म्याग्दी जिल्लाभरिका खेलाडीलाई चाहिँ एउटा उनीहरूको प्रतिभालाई चाहिँ पहिचान गराएर राम्रो खेलाडी उत्पादन गरौँ न भन्ने तरिकाले अहिले हामी यो कार्यक्रम सञ्चालन गर्न गइरहेको छौँ। यस कार्यक्रममा जुन नरबहादुर स्मृति भलिबल यो रनिङ कपमा मेरो एउटा अनुरोध के छ भने यहाँ अब मङ्गला गाउँपालिका जिल्ला भलिबल सङ्घ, म्याग्दी जिल्लाका पालिका भलिबल सङ्घ सबैलाई एउटा के अनुरोध गर्न चाहन्छु भने यस कार्यक्रमलाई सबैले आफ्नो ठाउँबाट सही सुझाव र सहयोग गरिदिनु हुनेछ भन्ने साथै मङ्गला गाउँपालिका उद्योग वाणिज्य सङ्घलाई पनि यो अनुरोध गर्न चाहन्छु र यो कार्यक्रमलाई सफल बनाइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दै।
मा धन मात्रै ठुलो होइन भन्ने कुरालाई लिएर समाजमा केही विकास गर्नको निमित्त र केही क्रियाशील बन्नको निमित्त समाजमा केही लगानी गर्नुपर्छ भन्ने उद्देश्यका साथ जुन चाहिँ लामो समयसम्म यो पहिलाको भूतपूर्व बाबियाचौर गाविस र बाबियाचौर गाविसको सदरमुकाम बाबियाचौरमा निरन्तर लामो समयसम्म एउटा व्यापारिक केन्द्रबिन्दु बनाएर यहाँ चाहिँ व्यापार गर्दै आउनुभएका नरबहादुर भट्टचनले यहाँ लामो समयसम्म व्यापार सञ्चालन गरेर आउनुभयो र फलस्वरूप उहाँका छोरा हुन सकेनन्, छोरीहरू मार्फत उहाँहरूले धेरै यहाँ चाहिँ छोरीहरू मार्फत पनि उहाँका समाजलाई चिनाउने र समाजमा भएका कुनै पनि सङ्घ संस्थालाई सहयोग योगदान पुर्याउने काम उहाँले निरन्तर गरिराख्नु भएको छ। त्यस मानेमा आज फेरि पनि यहाँ नरबहादुर भट्टचनको स्मृति भलिबल रनिङ कप सञ्चालन गरिरहँदा र त्यसमा विशेष गरेर चाहिँ यो मुख्य प्रायोजक बनेर जुन स्टालिङ शेरचन र शरद शेरचनले जुन यो मङ्गला गाउँपालिकाको एउटा चिनारी अथवा यहाँका खेलाडीहरूलाई एउटा उत्साह र उमङ्ग बनाउनको निमित्त उहाँले जुन चाहिँ यो रनिङ सिल प्रतियोगिताको जुन आयोजना गर्नुभयो, विशेष गरेर उहाँहरूलाई म मेरो व्यक्तिगत तर्फदेखि र मङ्गला गाउँपालिका को तर्फदेखि र मङ्गला गाउँपालिका वार्ड नम्बर 2 को तर्फदेखि म हृदयदेखि आभार व्यक्त गर्न र धन्यवाद दिन चाहन्छु। केही न केही चिनारी गरेर समाजमा केही छोड्नुपर्छ, धन मात्रै ठुलो होइन भन्ने कुराहरू सबैले बुझ्न जरुरी छ। समाजमा जति सकिन्छ आफूले योगदान पुर्याउने र समाजकै लागि योगदान पुर्याउनको निमित्त समाजमा केही न केही हामीले चाहिँ टेवा दिनुपर्छ भन्ने उद्देश्यले खेल पनि एउटा महत्त्वपूर्ण यो राष्ट्रको निमित्त र यो स्वास्थ्यको निमित्त पनि एउटा महत्त्वपूर्ण भएको र यो मङ्गला गाउँपालिकाको यो एउटा सदरमुकाम बने को ठाउँमा रहेको यो बाबियाचौरमा जुन यो आयोजना गरेर उहाँले चाहिँ यो जुन उद्देश्यका साथ आज पत्रकार सम्मेलन गरेर उहाँले आयोजना गर्नुभयो र यसलाई निरन्तर जाओस् र यसलाई हामीले नैतिक भौतिक रूपमा हामीले जे सकिन्छ हामीले सहयोग गर्ने कुराहरू हामीले कुनै पनि एउटा कसैले भन्ने गर्छन्, पार्टीगत हिसाबले पनि कसैले त्यो पार्टीमा बसेको मान्छेलाई हामीले सहयोग गर्न हुँदैन, अथवा त्यो पार्टीमा भएको चिजमा हामीले चाहिँ यो हिसाबले त्यसरी जानुपर्छ भन्ने कोही कसैले त्यो मान्यता राख्छन्, तर त्यो चाहिँ एकदम गलत हो। समाज बनाउनको निमित्त हरेक क्षेत्रबाट विचारहरू आफ्ना ठाउँमा हुन्छन्, हरेक चाहिँ पार्टीहरूको विचार आफ्ना ठाउँमा हुन्छन्, तर विचार भइरहँदा पनि त्यो समाजलाई अगाडि बढाउनको निमित्त पार्टीले योगदान पुर्याएको हुन्छ। हामीले त्यसलाई चाहिँ समाजलाई एउटा चाहिँ रूपान्तरण गरौँ र समाजको विकास गरौँ भन्ने चाहिँ एउटा ध्येय हुन्छ। त्यो ध्येयका साथ हामीले सोच्नुपर्छ र हरेक क्षेत्रबाट रहेका विभिन्न जाति विभिन्न पार्टीमा रहेका क्षेत्रमा रहेर एकीकृत भएर समाजको विकासको निमित्त हामीले सेवा दिनपर्छ। त्यस मानेमा यो कार्यक्रम एकदमै मैले महत्त्वपूर्ण ठानेको छु।
यो कार्यक्रम पक्कै पनि भव्य र सभ्य हुनेछ। यो कार्यक्रमले म्याग्दी जिल्लामा एउटा शिक्षाको हिसाबले, प्रेरणाको हिसाबले र सिकाइको हिसाबले अन्य विभिन्न क्लब सङ्घ संस्थाहरूले पनि सिक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। गरिनेछ र 4 गते टेक्निकल मिटिङ र टाइसिट प्रकाशित गर्नेछौँ। सम्पूर्ण भलिबलका चाहिँ टिम कोच र टिम क्याप्टेन अनिवार्य उपस्थित हुनुपर्नेछ 4 गते। हाम्रो रेफ्रीज्यूहरूले त्यो दिनमा चाहिँ सबै कार्यक्रमको चाहिँ रूपरेखाहरू सार्वजनिक गर्ने कार्यक्रम रहेको र म जानकारी गराउन चाहन्छु। र यहाँ के छ भने गाउँघरमा भलिबल 3 गतेबाट सुरु भन्यो भने 6 गतेबाट सुरु हुने, 4 गते 5 गते त्यसै जाने, नाम दर्ता मात्रै गर्ने त्यो छ। हामीले निर्धारित समयभन्दा हामीले 5 मिनट पनि अघि पछि गर्दैनौँ कार्यक्रमलाई। तोकिएको समयमा एफआइबीको रुल्स अनुसार हाम्रो चाहिँ दक्ष अफिसियलहरू, रेफ्रीहरू हुनुहुन्छ। म्याग्दी जिल्ला भलिबल सङ्घले यसको चाहिँ प्राविधिक जिम्माको, होल जिम्माको चाहिँ काम गर्नेछ र त्यसको परिचालन गर्नेछ भने मङ्गला भलिबल सङ्घ र यहाँको चाहिँ हाम्रो सहआयोजकमा हुनुहुन्छ मालिका युवा क्लब, त्यसै गरी मङ्गला युवा क्लब र यहाँको चाहिँ स्थानीय हाम्रो सल्लाहकारज्यूहरूले चाहिँ व्यवस्थापनमा र तुरुस्त दुरुस्त यहाँको सुरक्षा व्यवस्थापनमा उहाँहरूले चाहिँ सहयोग गर्नुहुनेछ। यो कार्यक्रमको अझै हामीले यसलाई अझै एकदमै सक्षम तरिकाले र सरल तरिकाले र सभ्य र भव्य तरिकाले हामी सम्पन्न गर्नेछौँ भन्ने कुराको विश्वास पनि म तपाईँहरूलाई राख्न चाहन्छु। र हामीले तोकेको समयमा भलिबल खेल सञ्चालन गर्नेछौँ वडा स्तरीय गेम। र एउटा म यसै बिचमा एउटा सूचना पनि जानकारी गराउन चाहन्छु। म्याग्दी भलिबल टिम 23 गतेबाट बुटोलमा हुन गइरहेको छ अन्तर्जिल्ला स्तरीय भलिबल प्रतियोगिता। म्याग्दी भलिबल टिम पनि त्यहाँ जाँदैछ र यो कार्यक्रमलाई हामीले 3 गतेबाट सुरु गर्ने भनेका थियौँ, तर फेरि बिचमा एउटा सूचना प्रदेशबाट आएको छ। मुख्यमन्त्री कप दोस्रो पटक फेरि पनि हुन गइरहेको छ महिला तथा पुरुष भलिबल अन्तर्जिल्ला स्तरीय फागुनको 1 गतेदेखि 3 गतेसम्म पोखरामा हुन गइरहेको छ। त्यो ठाउँमा पनि म्याग्दी जिल्लाको भलिबल टिम हामीले सहभागिता गराउँदैछौँ। अस्ति भर्खरै सम्पन्न भएको अन्तरपालिका स्तरीय र खुल्ला महिला भलिबल प्रतियोगिता उद्योग वाणिज्य सङ्घद्वारा सम्पन्न भइसकेको छ र त्यहाँबाट हामीले खेलाडीहरू छनौट गरेका छौँ र त्यसलाई पनि एउटा आधार मानेर र बाँकी अन्य खेलहरूमा पनि भएको कुराहरूलाई आधार मानेर हामीले म्याग्दी जिल्ला भलिबलको टिमलाई त्यहाँ सहभागी गराउने कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ। र कतिपयलाई लाग्न सक्छ यो कार्यक्रम 2 गते त हो कि भन्ने खालको थियो, त्यस कारणले गर्दाखेरि हामीले यसलाई 5बाट 8 गतेसम्म राखेका छौँ। र यहाँ पढाइलाई डिस्टर्ब हुनसक्छ भनेर हामीले बिदाको दिनलाई पनि टार्गेट गरेर चाहिँ यसको चाहिँ मिति तोकेको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यो कार्यक्रमलाई हाम्रो जनप्रतिनिधिज्यूले भन्नुभएको छ हामीले स्थानीय निकायबाट के सहयोग गर्न सक्छौँ, हामी तयार छौँ र यो राम्रो कार्यक्रम ल्याउनु भएको छ। यो स्वास्थ्यसँग जोडिएको कुरा पनि हो। स्वास्थ्य जब हामी स्वस्थ हुन्छौँ समाज स्वस्थ हुन्छ र एउटा राष्ट्रले पनि प्रगति गर्न सक्छ।
एकछिन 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 है।
यसै बिचमा नरबहादुर भट्टचन स्मृति भलिबल रनिङ कप 2079 अन्तर्गत म्याग्दी जिल्ला पुरुष अन्तर्वडा स्तरीय तथा खुल्ला महिला भलिबल प्रतियोगिता 2079 फागुन 5 देखि 8 गतेसम्म आयोजना गरिएको छ। दर्ता शुल्क पुरुषतर्फ 4000 र प्रथम पुरस्कार रहेको छ 1 लाख, द्वितीय पुरस्कार 55,000 र महिला भलिबलतर्फ दर्ता शुल्क नगद रु 2000, प्रथम पुरस्कार नगद रु 60,000 र द्वितीय पुरस्कार 35,000, साथमा ट्रफी, मेडल र प्रमाणपत्र रहेको छ। र हामीले उत्कृष्ट विधाहरू पुरुषतर्फ महिलातर्फ जस्तै म्यान अफ the म्याचको घोषणा गर्नेछौँ, प्रत्येक गेममा ट्रफीसहित सम्मान गर्नेछौँ र अन्तमा उत्कृष्ट खेलाडी, उत्कृष्ट स्पाइकर, उत्कृष्ट ब्लकर, उत्कृष्ट सर्भर, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट सेटर र उत्कृष्ट टिम कोच गरी विधागत रूपमा पनि हामीले सम्मान गर्ने कुरा तपाईँहरूलाई जानकारी गराउँदै यो कार्यक्रमलाई जुन पत्रकार साथीहरूले पनि जुन सहयोग गर्नुभएको छ, उपस्थित हुनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिँदै उपस्थित महानुभावहरूलाई धन्यवाद दिँदै ज्यू भनौँ न यहाँ वार्ड नम्बर कति हुनुहुन्छ, 5 को वार्ड अध्यक्ष पनि हुनुहुन्छ, उहाँ पनि एकदमै खेलप्रेमी हुनुहुन्छ। दुईजना वार्ड अध्यक्ष आज आउनु भएको छ, यसले पनि हामीलाई अझ थप हौसला मिलेको छ।
र यो खेलमा प्रगतिसँगै विकाससँगै विकृति पनि जोडिएको छ। जस्तै खेलाडीको नाममा रक्सी खाने, बियर खाने, झगडा गर्ने, गाँजा खाने, कुलतमा फस्ने, झैझगडा गर्ने, होइन, मुद्दा मामला लड्ने, यस्ता समस्याहरू पनि छन्। त्यो समस्यालाई न्यूनीकरण गर्नलाई हामीले विद्यालय स्तरको गेम राख्ने, प्रशिक्षण गराउने, त्यहाँबाट ट्रेनिङ गराउने, खेलाडीहरूलाई सचेत गराउने र यो गाउँघरमा चाहिँ एक महिना मेला लाउने, 15 दिन मेला लाउने त्यस्तो खालको चलन छ।